The Secrets of Life with Subas Agam.
अर्को सोध्नै मन लागेको कुरा चाहिँ यो हनुमान सिद्धि, हनुमानको बारेमा र हनुमानलाई सिद्धिसँग जोडिन्छ, अष्टसिद्धि नवनिधिको दाता भनेर भनिन्छ। हनुमान साधनाको बारेमा र हनुमानसँग सम्बन्धित खासै धेरैले नबोलेको हुनाले हनुमानजीको बारेमा बोलिदिनुहोस्, सोधिदिनुहोस् भनेर पनि धेरैले सोध्नु भएको थियो कि।
हनुमान भनेको हेर्नुहोस् एउटा त्यो शक्तिको यस्तो देवता हो,
गुरुदेव पानी पनि मै पनि लिँदै गरौँ, लिएरै कुरा गर्नुहोस् किन हजुरलाई प्यास पनि लाग्यो, लिनुहोस् त गुरु,
शक्तिको एउटा यस्तो देवता हो। तिनको पूजा उपासना चाहिँ तन्त्रमा पनि छ, नभएको होइन।
खै म पनि पिउँछु। हजुर पिउनुहोस् गुरु, प्यास पनि लाग्यो हजुरलाई।
हनुमान आएको एउटा शक्तिको पुञ्ज हो हेर्नुहोस् है। पुरा रामायणमा सबभन्दा बढ्ता शक्तिशाली भने नै हनुमान। रामायणमा रामको पुरा भक्त भनेको राम चाहिँ हनुमान नभएको भए, हुन त राम भगवानै हुन्, उनले नसक्ने भन्ने कुरा त भन्न सकिँदैन होइन।
हो हो।
तर के भने पुरा रामले आफ्नो शक्ति प्रदान गरेर पुरा रामायणको सिद्धि गरेकै हनुमानद्वारा होइन। त्यसैले हनुमान चाहिँ सर्वसमर्थ, लक्ष्मणलाई बचाए, त्यत्रो लङ्कामा उडेर गए, त्यो लङ्का दहन गरे होइन, त्यो सीतालाई गरे, सीता खोज्न मद्दत गरे। त्यस कारण हनुमान नै सबभन्दा ठुलो त्यो शक्तिशाली। त हनुमानमा शक्तिपुञ्ज, त्यो शक्तिको स्रोत त्यो नै थियो पुरा रामायणमा होइन। त्रेतायुगमा त हनुमान त पछि आएर पनि हनुमानको साधना गर्ने तन्त्रमा पनि छ विधान छैन। यहाँ चाहिँ हनुमत साधना भन्ने उनै छ, दीक्षा नै छ। हनुमत कल्प भन्ने छ एउटा, हनुमत कल्प भनेको अझ यति मात्रै हो र हनुमानलाई ब्रह्मचारी हुन् भनेर लेखेको रामायणमा व्यवस्था छ होइन।
ए ए हजुर।
तर तन्त्रमा हनुमानको शक्ति छ,
ए हो र?
हनुमानको शक्ति छ।
ए को रहेछ?
त्यसैले तन्त्रमा हनुमानको चाहिँ हनुमत कल्प भयो, यिनीहरू सबै छ। त्यो हनुमत साधना धेरै पाए गर्न सक्दैन, त्यसलाई थाम्न सक्दैन। हनुमत जब प्रकट हुन्छन् नि, साँच्चीकै सिद्धि भयो भने, त्यो हनुमतको प्रकट भयो भने हनुमानलाई थाम्न धेरै गाह्रो हुन्छ। पुरा ब्रह्मचारी भएर पुरा एकदम तयार, आफूलाई चाहिँ शरीरलाई कन्ट्रोल भएर आफ्नो नीतिमा बस्ने, आफ्नो उसमा बस्ने त्यस्तो मान्छेले मात्रै हनुमानलाई बोक्न सक्छ, बोक्न सक्छ, त्यसो गर्नु बन्न सक्छ।
त्यही त, परम ब्रह्मचारीमा त।
त्यसैले हनुमत साधना जसले पायो भने गर्न सक्दैन। त्यसैले हनुमत कल्पै छ, हनुमत साधनै छ अथवा हाम्रो यसमा होइन, तन्त्रमा नभएको होइन, शक्तिसहित छ।
ए
त्यसैले हनुमानलाई फेरि यहाँ तन्त्रमा कस्तो छ भने हनु भैरव भन्छन्। हनु भैरव तन्त्रमा एउटा यस्तो सम्प्रदाय छ जहाँ कि आफूलाई भैरव, आफ्नो शक्तिलाई, श्रीमतीलाई, शक्तिलाई चाहिँ त्यो देवी मानेर, आफूलाई भैरव मानेर, भैरवी मानेर, आफूलाई भैरव मानेर उपासना गर्ने त्यो पद्धति छ। त्यसैले सबै शिव पनि भैरव, नारायण पनि भैरव, सबै भैरव हुन्छन् त्यो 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 सम्प्रदायमा, त्यो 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 तहमा।
ए
अब हामी चाहिँ पनि त्यहाँ हनुमानलाई साधना गर्ने मान्छेले पनि हनु भैरव भनेर साधना गर्छन्। हनुमानको शक्ति छ, त्यो शक्तिलाई पनि उनले चाहिँ भैरवी भनेर पूजा गर्छन्, तर त्यो प्रकट रूपमा गर्दैनन्, बडा गोप्य रूपमा गरिराखेका हुन्छ। त्यसैले हनुमत साधना चाहिँ त्यो हो। हेर्नुहोस् अब हनुमानको चाहिँ अब अहिले नेपालमा हेर्नुहोस् न, ठाउँ ठाउँमा हनुमानको मूर्तिहरू छन्। मल्लकालमा हेर्नुहोस्, हाम्रै सुभाष, हाम्रै लम्बकर्ण भट्टले प्रताप मल्लले के भन्यो भने आफू नाच्ने गाउने अभिनय गर्ने गर्थे प्रताप मल्ल आफै। अनि कहिलेकाहीँ हनुमानै भएर नाच्थे, कहिलेकाहीँ चाहिँ नृसिंह भएर नाच्थे प्रधानमन्त्री।
ए
अनि अहिले हेर्नुहोस् न हनुमान ढोकामा त्यहाँ एउटा चाहिँ तपाईँको अहिले त नुवाकोट भैरवी भएको ठाउँ अहिले त्यहाँ कणेल चोकनिर त्यहाँ चाहिँ एउटा नाच्न लागेको हनुमानको सानो तस्बिर छ, सानो मूर्ति छ त्यहाँ चाहिँ, ठुलो घन्टाको ठ्याक्क अगाडि।
ए हजुर
अनि त्यहाँबाट अहिले चाहिँ जुन चाहिँ बाहिर हनुमान ढोकाको हनुमान छ नि, त्यहाँ हनुमान चाहिँ यहाँ छन् होइन।
हजुर।
त्यो हनुमानलाई चाहिँ प्रताप मल्लले स्थापना गरेर लागेको, हाम्रो लम्बकर्ण भट्टले स्थापना गरेर लागेको उसबाट। फेरि त्यति मात्रै हो र अब रावण हार्यो, अनि त्यहाँबाट रावण हारिसकेपछि रावणको दाजुहरू थिए अलिकति, अहिरावण र महिरावण भन्ने थियो। त्यो अहिरावण र महिरावणसँग युद्ध गर्दाखेरि हनुमानलाई पठाएर हनुमान पाँचमुखी हनुमान भए, पाँच मुख भएको हनुमान बडो शक्तिशाली। तिनको तान्त्रिक पूजा चाहिँ अत्यन्त गोप्य, जसले पायो उसले गर्न सक्दैन। यहाँ चाहिँ हनुमान ढोकामा गोल गोल छाना भएको पाँचवटा छाना भएको मूर्ति तपाईँको बाहिर मन्दिर देख्नुहुन्छ। यहाँबाट यसो जानुभयो भने त्यहाँ गएर त्यो महादेवको मन्दिरबाट यसो हनुमान ढोकातिर हेर्नुहोस्, त्यहाँ चाहिँ आधा देखिन्छ, गोल गोल छाना भएको कि त्यो पञ्चमुख हनुमान।
गोलो छाना छ, हो हो।
त्यो पञ्चमुख हनुमानमा सिंहको, घोडाको, बाँदरको, यिनीहरूको सबै मूर्ति रूप भएको पाँचवटा रूप भएको चाहिँ हनुमान छन्। तिनको पूजा उपासना अहिले पनि त्यो ढोकामा मात्रै गर्छन्, खोलेर हेरेर पूजा गर्न सक्दैन, त्यहाँ त्यसरी जान सक्दैन। त्यस्तो छ। अनि हनुमानको उपासना दक्षिणमा पनि हुन्छ है, हुन्छ। त्यसै हनुमानको तन्त्रमा उपासना छ, हनुमान पूजा पद्धति नै छ, हनुमानको हनुमान कल्प नै छ। त्यो पुरा शक्ति आर्जन गरेर संसार जित्नको लागि, संसारमा बल प्राप्त गर्नको लागि, संसारमा शासन नयाँ शक्ति केन्द्रित ऊर्जा प्रस्फुरित गर्नको लागि हनुमानको उपासना हुन्छ। त्यो चाहिँ लम्बकर्ण भट्टलाई उनले भने, के अरे प्रताप मल्लले भनेपछि लम्बकर्ण भट्टले हुन्छ भनेर हनुमान स्थापना गरिदिएको। स्थापना गरेपछि त्यो उनलाई के भन्यो भने, ए बुढाले के गर्न सक्छ, यस्तो बुढालाई तपाईँ गुरु बनाउनु भयो भनेर त्यहाँ वरिपरिका मान्छेहरूले खिल्ली उडाए। उडाउँदाखेरि के गर्न सक्छ हनुमानले, ए लड्डु खुवाउनु सक्छ हनुमानलाई भन्दाखेरि सक्छ, सक्नुहुन्छ गुरु, सक्छु भन्दै उसले होइन भनेर लम्बकर्णले त्यो हनुमानलाई त्यो हनुमत कल्पको मन्त्र पढेर त्यहाँ लड्डु लिएर यसो खुवाउँदाखेरि कपाकप खाइदिए हनुमानले। त्यही हनुमानले त्यो ढोकामा खाइदिए।
हो।
त्यसै कारण त्यो हनुमानको मुखमा लड्डु खाली गर्नुहुन्न, अहिले पनि घर गर्नु हुँदैन भन्छ होइन। त्यस कारण त्यो हनुमानले खाइदिएपछि ओहो यस्तो पण्डित रहेछ, विद्वान रहेछ भनेर अनि त्यसपछि अभिभूत भएका थिए। त्यसरी त्यो हनुमान त्यहाँ राखेका छन्। हनुमानको जहिले पनि बाहिर जाँदाखेरि पनि हनुमानलाई दर्शन गरेर जाने, भित्र जाँदाखेरि पनि हनुमानलाई दर्शन गरेर भित्र पस्ने भएकोले हनुमानलाई ढोकामा राखे। त्यहाँ एउटा छ हनुमान, फेरि अर्को एउटा त्यहाँ भित्र ढोकासँगै एउटा थान जस्तो छ, थानमा पनि हनुमान छ, त्यसमा देख्नुभयो होला, त्यहाँ दुई तिनवटा हनुमान छन्।
हजुर हजुर हजुर।
अनि ठाउँ ठाउँमा फेरि अरू पाटन भागतिर पनि छन्। त्यसै कारण हनुमानको कल्प, हनुमान कल्प छ, हनुमान साधना छ। शक्ति प्राप्ति गर्नको लागि, शक्ति ऊर्जाको लागि हनुमानको पूजा उपासना तन्त्रको दीक्षा लिने चलन छ, तर गोप्य रूपमा छ।
छ।
हनुमानलाई को साधना चान्चुन मान्छेले गर्न सक्दैन। बडो आत्मिक शक्ति, आत्मबल भएको मान्छेले शुद्ध भएर पवित्र भएर मात्रै हनुमान साधना गर्नुपर्छ। त्यो चाहिँ कुरा तन्त्रमा छ, नभएको होइन। हनु भैरवको रूपमा तन्त्रको उपासना हुन्छ तन्त्रमा।
The Secrets of Life with Subash Agam.